कति रहर कति सपना अधुरै रहे। टुकी बत्ती झैँ पिलपिल बल्ल खोज्दा खोज्दै घाम झैँ अस्ताएर टुकी बत्ती।
आज यो सुनसान ठाउँमा भक्तेको बुढी, त्यो पनि एक्लै, फेरि मौका मिल्ने भयो।
छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे मलाई, मलाई छोड्दे, बचाऊ, बचाऊ, मलाई छोड्दे।
को कराउँछ यो सुनसान जङ्गलमा?
गाउँमा गएर छिसिक्क कसैले केही भनिस् भने
भन्यो भने के सान मालिक?
म तँलाई मारिदिन्छु। तँलाई थाहै होला म त्यति राम्रो मान्छे पनि होइन र तैँले केही देखेको पनि छैनस् र सुनेको पनि छैनस्, बुझिस्?
हो सान मालिक, हामी जस्तो सानो मान्छेले न सुन्छौँ न देख्छौँ न केही गर्छौँ। गर्ने भनेको तपाईँहरू जस्तो ठुलो ठालोले हो।
अब हामी कहाँ जाउँ? के गरौँ? यो चोर मेरो इज्जत लुट्यो। अब हामी कसरी बाँच्छौँ?
तर गौरी, म छौन्जेल तिमीलाई केही हुन दिन्न।
यस्तो कुरा छोडिदेऊ, जसले जे जे भने पनि म तिम्रो साथमा छु। होइन, यो के भन्दैछौ रामबा तिमी? हँ?
हो दाजु, हो भाउजूलाई हातपात गरेकै हो दाजु।
भाइसँग जवाफ माग्न जान लागेको बिर्खे, जवाफ।
जवाफ होइन भक्ते दाइ, म अहिले भर्खरै गएर त्यो पण्डितको भाइलाई छत्रकै छिनालेर आउँछु।
हुँदैन बिर्खे, तिनीहरूसँग हामीले बलमा सक्दैनौँ। जति बुद्धि तिनीहरूले लगाएका छन् त्योभन्दा दुगुना हामीले बुद्धि लगाउनुपर्छ बिर्खे।
टुकी बत्ती, टुकी बत्ती।
अरे यो त भक्ते पो हो त, एकान्तमा यसरी टोलाएर बसेको छ। ठुलै पिर परेछ क्या हो? यसरी टोलाउने मान्छे त होइन।
एकचोटि त्यहीँ गएर सोध्नु पर्यो।
भक्ते,
हर्खे,
के हो एकोहोरो लाएर बिडी तान्या छ, टोला छ, के भयो यस्तो एकान्तमा?
छ्या, यो हर्के पो आइपुगेछ। म कसरी भनौँ पण्डितको भाइले मेरो गौरीमाथि हातपात गर्यो भनेर।
भक्ते, तिमी त फेरि टोलायो। हेर, मनको पीडा जति बाँड्यो त्यति हल्का हुन्छ। भन के भयो?
केही पनि भएको छैन हर्के।
भक्ते, केही पनि भएको छैन भनेर नजित। के मैले तिमीलाई नचिनेको हो र? भन त के भयो? घरमा भाउजूसँग ठाठा ठुटु परेको हो? यदि परेकै हो भने पनि यसरी एकान्तमा तनाव लिएर टोलाउन जरुरी छैन। सानोतिनो घर झगडा त जसको घरमा पनि भइहाल्छ नि। यति कुरालाई लिएर तिमी एकान्तमा यसरी नटोलाउ। भन के भयो?
ठाक ठाक ठुकठुक परेको होइन हर्के। हामी जस्तो तल्लो जातिलाई बाँच्न पनि गाह्रो हुने भयो। एक मुठी सास लिएर भौतारिएर हिँड्नुपर्ने। हिजो फेरि पण्डितको भाइले गौरीमाथि हातपात गर्यो। अहिले गौरी पहिलाको जस्तो हाँसखेल गरेर बोलेर हिँड्न सकेकी छैन। यत्रो दुःख मनमा राखेर म कसरी हाँसेर हिँड्न सक्छु?
ए, कुरा त्यस्तो पो हो। यो समाजमा जो बोल्न सक्दैनन् नि तिनीहरूमाथि नै अत्याचार हुने गर्छ। तर सत्य कहिले लुक्दैन, ढिलो चाँडो एक दिन न एक दिन अवश्य बाहिर आउँछ। तिमी चिन्ता नलिउ भक्ते, सब ठिक हुन्छ।
चिन्ता नलिएर के गर्नु हर्के? गौरीलाई अहिलेसम्म सुखी र खुसी राख्न सकेकै छैन। धिक्कार छ यो जिन्दगी।
जिन्दगीमा यस्तो अप्ठ्यारो धेरै आउँछन्, तर हामी छोरा मान्छेले हार खानु हुँदैन। जसले दुःख सहन्छ नि त्यो जिन्दगीमा एक दिन न एक दिन अवश्य सफल हुन्छ। तिमी चिन्ता नलिउ भक्ते, अहिले घरमा गएर आराम गर। केही पऱ्यो भने सम्झ, म आराम पुगेर आउँछु। घर गएर आराम गर।
गौरी, त तेरो बुढालाई जुठो खान दिन्छस्? त जुठो भइसकिस्। म कसरी जुठो भएँ? गल्ती गर्नेहरूले सजाय भोग्नु मैले। तँलाई थाहा छैन त बलात्कृत भइसकिस्, तेरो शरीर जुठो भइसक्यो। के त चाहन्छस् तेरो लोग्नेलाई गाउँ समाजले थुकोस्, जिउँदै लास भएर बाँचोस्? यदि तैँले साँचो माया गर्छस् भने र तेरो लोग्नेको अलिकति भए पनि इज्जत गर्छस् भने जा गौरी, गएर मर, यसमै तिमीहरूको भलाइ हुनेछ। म जान्न, म मर्न चाहन्न, अन्तिम सासम्म पनि मेरै लोग्नेसँग बस्न चाहन्छु। जा गौरी जा। त मर्नै पर्छ, त बाँचेर केही अर्थ छैन। जा गौरी जा। थुक्क पापिनी, तेरो कारणले गर्दा भोलि तेरो लोग्ने झुन्डिएर मर्छ अनि त रमाएर बस। तेरो कारणले गर्दा भोलि तेरो लोग्ने झुन्डिएर मर्छ अनि त रमाएर बस। यदि तैँले साँचो माया गर्छस् भने र तेरो लोग्नेको अलिकति भए पनि इज्जत गर्छस् भने जा गौरी गएर मर, गौरी गएर मर, गौरी गएर मर, गौरी गएर मर, जा गौरी गएर मर, गौरी गएर मर। त मर्नै पर्छ, त बाँचेर केही अर्थ छैन। जा गौरी जा, गौरी जा। यो पापीले यो संसारमा बाँच्न दिएन मलाई।
सोचिरहेछस् गौरी? मर गौरी मर, त अब कलङ्कित भइसकिस्।
गौरी भाउजू, के गरेको तपाईँले? त्यस्तो नचाहिने काम गर्ने? हट, यस्तो अपराध गर्ने तपाईँ हट्नु।
अब म के गरौँ त? कसरी यो समाजको अगाडि मुख देखाउँ?
त्यो पापीले पाप गर्यो भन्दैमा तपाईँले झन् ठुलो पाप गर्दै हुनुहुन्छ। यस्तो नचाहिने पाप गर्ने? त्यो पापीलाई त भगवान्ले सजाय दिन्छ। तपाईँले यस्तो के गरेको? तपाईँ त मरेर जानुहुन्छ, भक्ति दाईको के हालत हुन्छ? यस्तो अपराध पनि गर्ने भाउजू? म पनि हिजोसम्म गाउँमा थिइनँ, अब म आइसकेँ। तिनीहरूसँग कसरी जुझ्नुपर्छ, के गर्नुपर्छ, केही न केही उपाय लगाउँला। आज म यो जङ्गलमा दाउरा खोज्न नआएको भए तपाईँले त आफ्नो जिउ फालिसक्नुहुन्थ्यो। यस्तो अपराध पनि गर्ने भाउजू? बिचरा भक्ति दाई सधैँ पिरै पिरमा हिँड्नुहुन्छ। ल बिस्तारै हिँड्नु भाउजू, चिन्ता नलिनु, बाटो अप्ठ्यारो छ, बिस्तारै हिँड्नुहोस्।
भाउजू नमस्ते।
नमस्ते बाबु।
पानी लिन आउनु भएको?
हजुर, टाढो हिँड्नुभयो?
हजुर। भाउजू, यो भक्तिको बुढी गौरी होइन?
हो नि बाबु, हेर्न न कस्तो भएर हिँडेको।
त्यही त है।
छि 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 छि, कसरी मुख देखाएर हिँड्न सकेको होला। म भए त कि बिख खाएर मरिदिन्थेँ कि झुन्डेर मरिदिन्थेँ।
हो, लाज घिन पचाएर कसरी हिँड्न सकेको अरे? यसरी हिँड्नुभन्दा त मरेको भए नै हुन्थ्यो बरु। हो भाउजू, यस्तोको मुख हेर्नु हुँदैन, यस्तोको अनुहार हेऱ्यो भने पनौती लाग्छ। जाउँ बरु।
हो।
दादा दादा, लोकेको छोरी उजेली।
हिँड्छौँ हिँड्छौँ, आज रमाइलो गर्नुपर्छ योसित।
जाउँ जाउँ, रमाइलो गर्नुपर्छ।
कता हो मैसाब, निकै खुसी पो छ त। हामी पनि ठुलै घरानाका हौँ त, कहिलेकाहीँ यसो हामीसँग पनि चपक्क चिप्पिको भए हुन्थ्यो त, के कसो केटा?
हुन त हो नि दा, तर उहाँलाई कहाँ हामी जस्तो ठिटा मनपर्छ त।
हुन त उहाँलाई अलि पाका अनुभवी किस्ने र बिर्खे जस्ता मनपर्छ, 40 काटेका बुढाहरू।
सानो पण्डित चुप लाग्नुहोस्, मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्, चुपचाप यहाँबाट आफ्नो बाटो लाग्नुहोस्। र म ठुलो घरानाको पछि लागेको होइन, ठुलो घराना चाहिँ मेरो पछि लागेको हो। र यो कुरा बिर्खेको, बिर्खे त मेरो लागि सब थोक हो।
ए त्यो बिर्खे कामी 40 वर्षीय बुढो तेरो सब थोक होइन त?
ए केटा, के गन्थन मन्थन गरेको? लिएर यिनीहरूलाई जङ्गलतिर मङ्गल गर्न।
ठुक्क पापी, तँलाई आफ्नै गाउँको दिदी बहिनी माथि गिद्धे नजर लाउनु लाज लाग्दैन?
साला सार्कीको छोरी भएर बाहुनको छोरालाई झुटो गर्छेस्? तँलाई त एकान्तमा होइन, अहिले यहीँ भर्खरै मङ्गल गर्छु।
बचाऊ बचाऊ, कोही छ?
ओइ
बचा।
सार्कीको छोरीसँग लरीबरी गरेको छस् तँ, साला गोरुसँग अलिकति पनि दिमाग छैन। साला सार्कीको छोरीलाई बलात्कार गर्दा चाहिँ जुठो नहुने, अनि यसले थुक्दा चाहिँ जुठो हुने। साला सबका सब बिग्रेका बाहुनहरू।
अर्के त अलि बढी हुँदैछस् है। तेरो यो भाषण गोजीमा हाल अनि चुपचाप घरतिर लाग।
हर्कबहादुर विश्वकर्मा हो नाम, बोल्ने मात्र होइन, जसरी फलामलाई तताएर आकार परिवर्तन गर्छु नि त्यसै गरी तेरो यो अनुहार परिवर्तन गरेको तैँले पत्तै पाउँदैनस्। त्यसैले फेरि पनि भन्दैछु, तँ घरतिर लाग।
त पण्डितको खलकलाई धम्की दिने भइसकिस्, हामीले त थाहा नै थिएन।
ए लैजा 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 लैजा।
त पापीलाई म छोड्दिनु।
तैँले चाहिँ होइन, मैले चाहिँ तँलाई छोड्दिनँ।
बचाऊ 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 बचाऊ। अर्के अर्के छोड भनेको। अर्के अर्के।
एकछिन पख, कति हतार गर्छस्? मेरो हिरो भाइ आउँदैछ, धेरै हतार नगर। मेरो भाइ लक्ष्मणको अवतार हो, तँलाई ठेगान लाउँछ।
तेरो भाइ लक्ष्मणको अवतार आउँदा बेरसम्म त यमराजको प्यारो हुन्छस्।
तिमीहरूले मेरो दाइलाई
ठोक भाइ ठोक, हान। यिनीहरूले मलाई, हाम्रो ओजेललाई यिनीहरूले के के गरेका छन्, हान। यिनीहरूको आज यहीँ मरणसन्न गर्नुपर्छ। दाइ, दाइ
बिर्गे, बिर्गे।
बाबु यता आउनुहोस्।
हजुर भाउजू।
दाइ खोइ? मैले राम्रो मुखले भन्दैछु, दाइ खोइ? तपाईँहरू मसँग के कुरा लुकाइरहनु भएको छ? दाइ खोइ?
दाइ खोइ भन्दैन।
दाइ एकदमै भन्दैन।
दाइ खोइ?
भाउजू भाउजू भाउजू, दाइ कतै बजारतिर जानुभयो होला, आइहाल्नुहुन्छ नि, किन आत्तिएको?
ए अझै म नआत्तिने। दाइ खोइ?
आया आत्ता त भाउजू दुख्यो दुख्यो, ए मेरो भाउजू दुख्यो के? आया आया आया, भन्छु भन्छु भाउजू, एकछिन रोक्नु, भन्छु म, भन्छु भन्छु। म हजुरलाई सबै कुरा भन्छु, म सबै सत्य कुरा भन्छु, तर हजुरले मसँग एउटा बाचा गर्नुपर्छ।
के बाचा हो भन्नुहोस्, भन्नुहोस् बाबु, कस्तो बाचा हो?
भाउजू, तपाईँले मलाई यो बाचा गर्नुहोस् कि मलाई तपाईँले कहिले छोडेर जानुहुन्न र मलाई पहिला जसरी माया गर्नुहुन्थ्यो त्यो माया निरन्तर गरिरहनुहुनेछ।
ल ठिक छ, बाचा भयो, भन्नुहोस्।
भाउजू भाउजू, दाइले त अर्कै भाउजू लिएर जानुभयो नि। भाउजू सम्हाल्नुहोस् आफूले आफूलाई।
को हो त्यो राक्षसनी र कहाँ गएका छन् तिनीहरू? यदि माटो मुनि गएका छन् भने नि म छोड्ने छैन, खाल्टो खनेर भए नि तिनीहरूलाई निकालेरै छोड्छु।
भाउजू, काठमाडौँ भन्ने सहरमा गएको छन्, तर कुन ठाउँ कहाँ छन् भन्ने कुनै पनि पत्तो छैन।
यदि हामीले चाहेको भए दाइले जहाँबाट जसरी पनि निकालेर लिएर आउन सकिन्थ्यो, तर आज दाइले जे गर्यो त्यो भोलि नगर्ला भन्न सकिन्न। त्यसैले भाउजू, जुन दिन पस्ताउँछ त्यो दिन ऊ आफै फर्केर आउनेछ। चिन्ता नगर्नु भाउजू, तपाईँको छोरो समानको देवर म अझै जिउँदैछु।
हुन्दिनुहोस् बाबु, छोडिदिनुहोस्। घर जग्गा श्री सम्पत्ति सबै मेरो नाममा छ। कहाँ गएर के गर्नु हुँदो रहेछ हेरौँला हामी पनि।
टुकी बत्ती कसम खान सँगै जिउन दिन समाजले हिँड बरु सँगै स्वर्ग जाऊँ, हिँड बरु सँगै स्वर्ग जाऊँ।
टुकी